विघटित प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले श्रृङ्खलाबद्ध रूपमा संविधानको उल्लङ्घन भएको भन्दै संविधानको रक्षार्थ सर्वोच्च अदालतमा पुगेको बताएका छन्। सभामुख सापकोटाले शुक्रबार पत्रकार सम्मेलन गर्दै सरकारले श्रृङ्खलाबद्ध रूपमा संविधान उल्लङ्घन गरेका कारण संविधानको रक्षा, संरक्षण र सम्वर्धनको लागि आफू संविधान र कानूनको अन्तिम व्याख्या गर्ने अधिकार पाएको सर्वोच्च अदालतमा पुगेको बताएका हुन्। सभामुख सापकोटाले संसदीय सुनवाई बिना संवैधानिक आयोगका पदाधिकारी नियुक्त गरिएको भन्दै यसले राज्य सञ्चालनका विधि, पद्धति र प्रक्रिया मिच्दै संविधानको ठाडो उल्लङ्घन भएको बताए। असंवैधानिक रूपमा संसद विघटन गरिएका कारण संसदीय सुनवाई समितिमा सुनवाई हुन नसक्ने स्थिति भएकोले सबै सक्कल कागज संवैधानिक परिषदमा फिर्ता पठाएको स्मरण गराउँदै उनले संवैधानिक परिषदले पुनः सिफारिस गर्नुपर्ने बाध्यात्मक अवस्थाको विपरीत नियुक्ति गरिनु संविधान विपरीत भएको बताए। संवैधानिक परिषदको निर्णय रहस्यमयी र पारदर्शी नभएको उनको भनाइ छ। सञ्चारकर्मीहरूको जिज्ञासाको उत्तर दिँदै सभामुख सापकोटाले संसद बैठक बोलाउने विषयमा सबै पक्षसँग सल्लाह परामर्श गरिरहेको बताए। आफूले जे गरे पनि राष्ट्रको हितमा केन्द्रित भएर गर्ने भन्दै उनले आफू विवेकको आधारमा सत्यको अन्वेषण गर्न लागेको जानकारी दिए। देश र जनताको पक्षमा ठिक छ भन्ने आफ्नो चेतनाले निर्देशित गर्यो भने विवेकको आधारमा काम गर्ने सभामुख सापकोटाले बताए। सभामुख सापकोटाले स्वेच्छाचारी ढंगले संविधानमाथि खेलवाड गर्दै संविधान विपरीतका कार्यहरू थपिँदै जाँदा भयावह अवस्थाको सृजना नहोस् भनी आफ्नो तर्फबाट भगीरथ प्रयत्न जारी राख्ने बताए। सभामुख सापकोटाले संवैधानिक आयोगहरूमा भएको नियुक्तिको विरुद्धमा शुक्रबार नै सर्वोच्च अदालत पुगेर रिट निवेदन दर्ता गराएका छन्।